सूचना प्रविधिको परिचय र महत्त्वको बारेमा मैले हजुरहरू सबैलाई त्यति बताइराख्नु नपर्ला, तपाईँहरू सबै सूचना प्रविधि सेक्टरको मान्छेहरू हुनुहुन्छ। मैले यो पेज स्किप गरेर अगाडि बढेँ। हालसम्म तपाईँहरू सबैले सरकारी कार्यालयमा काम गर्दा फेस गरेको समस्याहरू के छ यहाँ लेखिएको छ। म्यानुअल पेपर बेस्ड काम छ। हामी सबै सरकारी निकायमा कागजमै काम गरेर हुन्छ, त्यो कागज मिसप्लेस भएर गइरहेको हुन्छ। कहिले त्यो पेपर आज तपाईँहरूसँग नागरिकता मागेको हुन्छ एउटा डकुमेन्ट काम गर्नलाई, त्यो भोलि पनि फेरि त्यही नागरिकता मागेको हुन्छ। भनेपछि सरकारी निकायसँग नै डेटा कम हुन्छ त्यो सबै। अनि सेवाको सिस्टम ढिलो हुन्छ, किनभने पेपर बोकेर जानुपर्ने हुन्छ, कोठादेखि कोठा, कोठादेखि कोठा जानुपर्ने हुन्छ। पारदर्शिताको अभाव हुन्छ, होइन, ट्रान्सपेरेन्सी हुँदैन धेरै जस्तो सर्भिसेसहरूमा। अनि ट्र्याकिङ गर्न सकिँदैन, कुनै पनि सर्भिस के भइरहेछ, किन रोकिया छ र किन यसको लागि के के कागजात आवश्यक छ भनेर डिफाइन गर्नलाई कुनै पनि ट्र्याकिङ प्रणाली हुँदैन। त्यो सबै हाम्रो समस्या चुनौतीलाई हामीले सोचेर हामीले एउटा चाहिँ प्रोजेक्टको एउटा टार्गेट डिफाइन गऱ्यौँ। हामीले नगर प्रमुखज्यूसँग, हामी हाम्रो सूचना प्रविधिको डिपार्टमेन्ट, हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू सबै बसेर हामीले एउटा डिफाइन गऱ्यौँ। त्यो डिफाइन गरिसकेपछि हामीलाई के आवश्यकता छ भनेर डिफाइन गर्दै गर्दा एउटा यस्तो प्लेटफर्म आवश्यकता देखियो जसले चाहिँ नागरिकहरूलाई सजिलै घर बसेर नै सर्भिस दिन सकियोस्। पेपर बोकेर कोठा कोठा धाउनु पनि परेन, सकेसम्म धनगढी उपमहानगरपालिका पनि आउनु परेन, घरै बसेर तपाईँ सर्भिस आफै हामीले दिने सर्भिसहरू लिन सकोस् भनेर हामीले सर्भिस एउटा बनाउनु पऱ्यो भनेर हामीले अवधारणा बोक्यौँ। त्यो बोकिसकेपछि के गर्ने भनेपछि हामीले तिनवटा टार्गेट सेट गऱ्यौँ। हामीले कागज रहित र नागरिक केन्द्रित सर्भिस बनाउने, त्यसलाई एउटा डिजिटल प्लेटफर्मबाट सर्भिस डेलिभर गर्ने र त्यसले चाहिँ एउटा ट्रान्सपेरेन्सी पनि तपाईँलाई उपलब्ध गराउँछ भनेर हामीले अगाडि बढ्यौँ। यो तिनवटा टार्गेट हामीले लियौँ। यो लिइसकेपछि हामीले यो सिस्टमको लागि एउटा प्रपोजल तयार गऱ्यौँ। प्रपोजल तयार गरेर विभिन्न दातृ निकायसँग कुरा गर्दाखेरि फर्स्ट फेजमा हामीले युएनडिपीको एउटा ग्रिन ट्रान्जिसन इन नेपाल भनेर एउटा पोर्टफोलियो प्रोग्राम छ, त्यो प्रोग्रामसँग समन्वय गर्नलाई हामीले
साझेदारी हो, समन्वय।
साझेदारी गर्नको लागि हामीले आफ्नो प्रपोजल पेस गर्दाखेरि उहाँहरूलाई पनि यो प्रोजेक्टले चाहिँ केही इफेक्ट देखाउँछ है गभर्नेन्समा भनेर देख्दाखेरि उहाँहरूले पनि लगानी लाउनु भयो त्यसमा। अब यो परियोजना के छ भनेपछि युएनडिपीको ग्रिन ट्रान्जिसन इन नेपाल भन्ने।
तपाईँ आफ्नै प्रचार गर्ने, युएनडिपीको प्रचार गर्ने।
हजुर। अनि यसले यो प्रोजेक्टमा चाहिँ हामीले के बनाइरहेको छौँ भनेपछि एउटा प्लेटफर्म छ, युनिफाइड डिजिटल गभर्नेन्स प्लेटफर्म। यो चाहिँ हामीले आफैले निर्माण गर्न प्रपोजल तयार पारेर आफूले नै के के सिस्टममा राख्नुपर्छ, के के गर्नुपर्छ भनेर हाम्रो आफ्नो डिपार्टमेन्टले काम गरेको सिस्टम छ। अब युनिफाइड डिजिटल गभर्नेन्स प्लेटफर्म भनेको चाहिँ के हो, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा service bus based. Service bus भनेको के हो भनेपछि जस्तै हामीले नगर बस देखिरहेको छौँ धनगढी महानगरपालिकामा दौडेको, त्यो नगर बसको एउटा रुट छ यहाँदेखि यहाँसम्म जाने भनेर, त्यहाँ चाहिँ विभिन्न ठाउँमा मान्छेहरू चढ्दै आउँदै आफ्नो गन्तव्यसम्म पुग्छन्। त्यस्तै यो युनिफाइड डिजिटल गभर्नेन्स प्लेटफर्म भनेको पनि एउटा बस सिस्टम हो। यसो सरल भाषामा बुझ्दाखेरि त्यस्तै बस हो। यसले चाहिँ सर्भिस के के दिन सक्छ भन्ने कुरा अलरेडी डिफाइन गरिएको हुन्छ, डिफ्रेन्ट टुक्रा टुक्रामा हुन्छ, तर काम गर्ने चाहिँ एकीकृत युनिफाइड रूपमा काम गर्छ, एकीकृत रूपमा काम गर्छ। भनेपछि जस्तै हिजो तपाईँको समस्या के थियो भनेपछि आज कुनै सर्भिस लिनलाई तपाईँले आज नागरिकता पेस गर्नुहुन्छ, 2 महिनापछि म जन्म दर्ता गराउँछु भन्नुहुन्छ, फेरि नागरिकता पेस गर्नुहुन्छ, 3 महिनापछि अरू केही गर्छु भने फेरि नागरिकता पेस गर्नुहुन्छ कुनै पनि कार्यालयमा भने। अब चाहिँ तपाईँले एकपटक नागरिकता पेस गरेर तपाईँको त्यो डेटा रेकर्ड हामीले राखिसकेपछि पुनः त्यो डेटा चाहिँ तपाईँले प्रोभाइड गरिराख्नु पर्दैन। अब यसमा के के सिस्टम हामीले राखेका छौँ भनेपछि डिजिटल पहिचान सहितको इकेवाइसी, त्यसपछि अनलाइन सेवा प्रवाह मोड्युल, सिफारिस व्यवस्थापन, फाइल ट्र्याकिङ, डिजिटल अभिलेख व्यवस्थापन, ई सिग्नेचर, कार्यालयलाई व्यवस्थापन गर्नलाई टिप्पणी तथा प्रोजेक्ट म्यानेजमेन्ट, डेटा एकीकरण लगायत विभिन्न अन्य सफ्टवेयरहरू छ। अब यो चाहिँ हाम्रो आर्किटेक्चर के छ त युडिजिपीको? युडिजिपी भनेको मैले अघि नै भनिसकेँ, सर्भिस बस, एउटा नगरपालिका नगर बसको जस्तै अवधारणा डेभलप गरिएको एउटा प्लेटफर्म हो। यसलेमा चाहिँ एपिआई मार्फत, जस्तै तपाईँले हिजो अस्ति मात्र एउटा न्युज के सुन्नुभयो होला भनेपछि नागरिकताको सर्भर र राष्ट्रिय परिचय पत्रको सर्भर जोडियो। अब त्यो जोडिसकेपछि राष्ट्रिय परिचय पत्रमा चाहिँ फेरि फर्म भरिराख्नु पर्दैन अबदेखि भनेपछि दुईवटाको सिस्टम अलरेडी थियो, सर्भिस भर्खर जोडियो र अब चाहिँ फर्म भर्नु परेन। यही सर्भिस बस बेस्ड सिस्टम हो यो पनि। यसले चाहिँ गर्ने त्यही हो, तपाईँले एकचोटि फर्म फिलअप गरिसकेपछि, एकचोटि इकेवाइसी फर्म फिलअप गरिसकेपछि पुनः त्यो डकुमेन्ट तपाईँले बुझाइराख्नु पर्दैन कुनै पनि सर्भिस लिनलाई धनगढी उपमहानगरपालिकाभित्र। अब यसले चाहिँ विभिन्न लेयरमा काम गर्छ, जस्तै प्रेजेन्टेसन लेयर छ, एप्लिकेसन लेयर छ, यो विभिन्न यसले गर्नुपर्ने विभिन्न कामहरू हुन्छ। यो एकदम टेक्निकल रूपमा लेखिएको छ। त्यसपछि युडिजिपीको फेज, यो विभिन्न चरणमा काम अगाडि बढेको छ। फेज 1 हामीले आजभन्दा 3 महिना अगाडि सुरु गरिसकेका थियौँ। आज चाहिँ अब आज हामी लगभग बिचबिचमा पुगेका छौँ। अबको 3 महिनामा यो कार्यक्रम फेज 1 पनि सकिन्छ। फेज असारको पहिलो हप्ताभित्र फेज 1 पनि सकिन्छ हाम्रो। अब यो फेज 1मा चाहिँ हामीले फर्स्टमा 3वटा सफ्टवेयर बनाउने। यो तपाईँले कसरी बुझ्नुहोस् भनेपछि युडिजिपी बनेको एउटा टोटल प्लेटफर्म हो, यसमा विभिन्न सफ्टवेयरहरू बन्छ।
र यिनीहरूले एकअर्कासँग आफै कुराकानी गर्दै आफै काम गर्ने काम गर्छन्। भनेपछि फर्स्ट फेजमा हामीले तिनवटा सफ्टवेयर बनाइरहेको छौँ, जसले चाहिँ नागरिकको eKYC module छ, त्यसपछि सिफारिस मोड्युल छ, त्यसपछि फाइल ट्र्याकिङ मोड्युल छ। यो तिनवटा मोड्युलको बारेमा के के छ म यो पेज पछि चाहिँ जानकारी गराउँछु। सहित अब धनगढी महानगरपालिकामा सबै डिजिटल मैत्री नागरिकहरू छैनन्, 100% डिजिटल मैत्री सबैजना हुनुहुन्न। अब डिजिटल मैत्री जो नागरिक छ उसलाई सर्भिस दिनलाई हामीले युडिजिपीको प्लेटफर्म राख्छौँ, उहाँहरूले घर बसेर मोबाइलबाट चलाउनुहुन्छ। जो सक्नुहुन्न उहाँहरूको लागि एउटा अवधारणा हामीले के ल्यायौँ भनेपछि हामीले अफिसभित्र एउटा सर्भिस डेस्क इस्टाब्लिस गर्छौँ। त्यो सर्भिस डेस्क इस्टाब्लिस गरिसकेपछि त्यहाँ चाहिँ हाम्रो स्टाफ हुनुहुन्छ, स्टाफले चाहिँ यही युडिजिपी प्लेटफर्म चलाउनुहुन्छ। कुनै पनि नागरिक जसले चाहिँ यो युडिजिपी चलाउन सक्नुहुन्न, उहाँले कुनै फाइल लिएर कुनै पत्र लिएर आउनुहुन्छ अफिसमा भनेपछि त्यो फाइल पनि युडिजिपीमै एन्ट्री हुन्छ। फाइल शाखा शाखा घुम्दैन कि अब युडिजिपीको प्लेटफर्ममा एन्ट्री भइसकेपछि त्यहीँबाट फरवर्ड गर्ने सिस्टम अगाडि बढ्छ। अब फेज वानमा को पहिलो सफ्टवेयर छ eKYC module. eKYC भनेको तपाईँहरूले हिजो अस्तिसम्म बैङ्कमा भरिरहेको जुन केवाइसी फर्म छ त्यस्तै त्यस्तै हो। यसले चाहिँ हामीलाई के हेल्प गर्छ भनेपछि आफ्नो नागरिकको पहिचान गर्नलाई हेल्प गर्छ। डिजिटल एउटा आइडेन्टिटी कार्ड बोकेर हिँडेको जस्तो बनाउँछ। तपाईँको मोबाइल या त्यो बनेको जुन सफ्टवेयर छ त्यो सफ्टवेयरमा चाहिँ एउटा एन्ट्री गर्दाखेरि नै जुन तपाईँले आफ्नो डिटेल भर्नुहुन्छ त्यो सबै डिटेल यसमा भरिसकेपछि तपाईँको एउटा आइडेन्टिटी कार्ड बनिसक्यो। धनगढी महानगरपालिकाले यसलाई प्रमाणीकरण गरेर एक्सेप्ट गर्छ। एक्सेप्ट गरिसकेपछि तपाईँको एउटा डिजिटल आइडेन्टिटी कार्ड बन्छ, जुन चाहिँ तपाईँले प्रिन्ट गर्नु परेन, आफ्नो मोबाइलमा जुन सफ्टवेयर छ त्यसमा अलरेडी बसिरहने हो। त्यो बसिसकेपछि त्यहाँबाट तपाईँले त्यो आइडेन्टिटीको आधारमा तपाईँले यो धनगढी महानगरपालिकामा कुन कुन सर्भिसेसहरू लिन सक्नुहुन्छ त्यो त्यहाँ लिस्ट हुन्छ। eKYC module यो भयो। त्यसपछि सिफारिस मोड्युल, जुन चाहिँ तपाईँले विभिन्न वडा लेभलमा नगर स्तरमा जुन सिफारिसहरू लिने गरेको छ नागरिकहरूले, त्यो सिफारिस सबै सिफारिसलाई चाहिँ हामीले डिजिटाइज गरिरहेको छौँ। त्यो सिफारिस सबै डिजिटाइज गरिसकेपछि के फाइदा भयो भनेपछि अब तपाईँ म अनुप भट्ट यो धनगढीको महानगरपालिकाको बासिन्दालाई eKYC module भरिसकेपछि मेरो एउटा डिजिटल आइडेन्टिटी कार्ड बनिसकेपछि मेरो घरमा मैले कसैको जन्म दर्ता गराउनु परेमा जन्म दर्ता गराउने बेलामा मैले मोबाइलबाटै एन्ट्री गर्छु, यस्तो यस्तो छ, यो यो डिटेल यस्तो यस्तो छ भनेर हालिसकेपछि त्यो सबै डिजिटल आइडेन्टिटीबाटै भेरिफाई गरेर वडाको सचिवज्यूलाई फरवर्ड हुन्छ। फरवर्ड भएपछि वडा सचिवज्यूले के गर्नुहुन्छ भने चाहिँ एकचोटि टेबलमै बसेर ल्यापटपमा बसेर त्यो डकुमेन्टहरू भेरिफाई गर्नुहुन्छ, ठिक छ छैन, उसको रिक्वेस्ट ठिक छ कि छैन, ऊ मान्छेको अब ब्याकग्राउन्ड हुन्छ, हिस्ट्रीहरू हुन्छ, त्यो सबै ठिक छ कि छैन, त्यो सबै चेक गरिसकेपछि यो फरवर्ड गर्ने कि नगर्ने भनेर एउटा फ्ल्याग रेज गर्नुहुन्छ। त्यो फरवर्ड गरेपछि हाम्रो सचिवज्यूबाट अध्यक्षज्यू समक्ष पुग्ला या अगाडि बढ्ला या सिधै एक्सेप्ट भएर तपाईँको मोबाइलमा प्रिन्टेबल फर्मेट आउँछ। होइन, एक्सेप्ट गर्नुपर्ने छैन भनेपछि त्यसलाई चाहिँ कुनै एउटा क्वेरी छ, के समस्या छ या फिर यो क्वेसनेबल जस्तो देखिया छ भनेपछि सेवाग्राहीलाई नै एकचोटि अफिस भिजिट गर्नुहोस् भनेर फ्ल्याग रेज हुन्छ, जुन चाहिँ मेरो मोबाइल र सफ्टवेयरमा चाहिँ एउटा नोटिफिकेसन जस्तो जान्छ र मोबाइलमा मेसेज पनि आउँछ। यो आइसकेपछि ए मेरो समस्या देखिया छ, मैले वडामा जानुपर्ने देखियो भने चाहिँ म एकचोटि वडा भिजिट गर्छु। वडा भिजिट गरिसकेपछि फिजिकल भेरिफिकेसन गरिसकेपछि फेरि त्यही सिस्टम थ्रु नै अब फाइल अगाडि बढ्छ। फाइल अगाडि बढिसकेपछि के हुन्छ भनेपछि तपाईँको त्यो जुन मैले एप्लाई गरेको जन्मदर्ताको फाइल थियो त्यो जन्मदर्ता एक्सेप्ट भइसकेपछि हाम्रो एउटा जन्मदर्ता बनेर आउँछ। जन्मदर्ता बनिसकेपछि त्यहाँमा चाहिँ पत्रमा चाहिँ एउटा क्युआर कोड पनि राखिएको हुन्छ। क्युआर कोड राखिएको छ। क्युआर कोडको फाइदा के भयो भनेपछि हामी पो डिजिटल मैत्री अवधारणा बोकेर अगाडि बढ्यौँ, अन्य कार्यालय अन्य पालिकाहरूमा नहुन सक्छ। त्यो जन्मदर्ताको प्रतिलिपि अन्य ठाउँ पनि पेस हुन्छ भोलि गएर। उहाँहरूले चाहिँ कसरी यकिन गर्ने कि यो डकुमेन्ट भ्यालिड हो, यो भ्यालिड डकुमेन्ट न धनगढी महानगरपालिका नै पेस गरेको डकुमेन्ट हो भनेर कसरी भ्यालिड गर्ने, भ्यालिडिटी कसरी गर्ने भनेर भन्दाखेरि त्यो क्युआर कोड उहाँहरूले स्क्यान गर्नुहुन्छ मोबाइलबाट। कुनै पनि मोबाइलमा आजकल क्युआर कोड स्क्यानर छँदैछ। स्क्यान गरिसकेपछि त्यो कोडले चाहिँ हाम्रो धनगढी महानगरपालिकाको वेब पेज लोड हुन्छ। त्यहाँ चाहिँ यस्तो यस्तो डिटेल भएको यो व्यक्तिले धनगढी महानगरपालिकाबाट प्रमाणित कपी लिएर जानुभएको छ, यो डिजिटल कपी चाहिँ एक्सेप्टेबल हो है भनेर त्यहाँ एउटा भिजुअलाइजेसन देखाएको हुन्छ। त्यो भएपछि के भयो भने चाहिँ नागरिकले घर बसेर नै जन्मदर्ता मैले लिएँ, त्यो मेरो मोबाइलमा पनि भिजुअलाइज भयो, म घरै बसेर प्रिन्ट गर्न पनि सकेँ। होइन मलाई हार्ड कपी नै चाहिन्छ भनेपछि एकचोटि अफिसमा आउनु भिजिट गर्नु पऱ्यो, भिजिट गरेपछि एउटा सिङ्गल कपी लैजाएर जानु पऱ्यो। तर त्यो जब एउटा जन्मदर्ता लिनलाई हामीले 10 चोटि अफिस जानु पऱ्यो नि, 10 के 2-3 चोटि पनि आउनु पर्ला, यो पुगेन त्यो पुगेन, हामीलाई डकुमेन्ट के चाहिएको छ भने आइडिया हुँदैन, यो सोद्धा सोद्धा एक दुई दिन बितेको थाहा पनि हुँदैन। यो एउटा सर्भिस लिनलाई हामीले एक दिनभित्र हामी काम गर्न सक्छौँ घर बसेर भनेपछि 2-3 दिन अफिस किन जाउँ? यो सर्भिस हामीले सिफारिस मोड्युलबाट एउटा यो जन्मदर्ता भनेको एउटा इक्जाम्पल मात्र हो। जन्मदर्ता जस्तै विभिन्न सिफारिसका ढाँचाहरू छन्, ती सबैलाई चाहिँ हामीले डिजिटाइज गरेर यो सिस्टममा राख्छौँ। त्यसपछि थर्ड सफ्टवेयर छ file tracking system. File tracking भनेको कस्तो भनेपछि जुन पनि अब सिफारिस त एउटा पाटो भयो। हाम्रो धनगढी महानगरपालिका या वडा कार्यालयहरूमा चाहिँ कुनै पनि काम कारवाहीको लागि कुनै कसैले निवेदन दिएको हुन्छ यो गर्नु पाऊँ भनेर, या फिर कुनै गुनासो सम्बोधनको लागि कुनै फाइलहरू निवेदनहरू आएको हुन्छ, त्यो सबैलाई सम्बोधन गर्नको लागि फाइल ट्र्याकिङ सिस्टम आएको छ। जुन अघि मैले हजुरलाई भने सर्भिस डेस्क इस्टाब्लिस गर्छौँ अफिसमा भनेर, त्यो सर्भिस डेस्कको एउटा अर्को काम पनि के हुन्छ भनेपछि जुन गुनासो या फिर कुनै सर्भिसको लागि कुनै काम कारवाहीको लागि आएको निवेदन हुन्छ त्यो सिस्टमबाट एन्ट्री भएर सम्बन्धित शाखामा फरवर्ड हुन्छ, दर्ता पनि त्यहीँबाट हुन्छ, चलानी पनि त्यहीँबाट हुन्छ। त्यो सम्बन्धित शाखामा फरवर्ड हुन्छ। फरवर्ड भइसकेपछि सम्बन्धित शाखाले गर्नुपर्ने काम कारवाहीहरू त्यहाँबाट गर्छ। होइन कुनै कागजात अपुग छ या फिर केही पुगेको छैन भनेपछि त्यही सिस्टमबाट नै फ्ल्याग रेज गर्छ। फ्ल्याग रेज गरिसकेपछि के हुन्छ, अघिको जस्तै जुन सेवाग्राही हो उहाँकोमा चाहिँ मोबाइलमा मेसेज जान्छ, तपाईँको यो यो कागजातहरू अपुग भयो, र त्यो सिस्टममा पनि नोटिफिकेसन जान्छ तपाईँको यो यो सिस्टमहरू यो यो अपुग भयो भनेर। त्यो अपुग भइसकेपछि मैले आफूले के गर्न सक्छु भनेपछि सेवाग्राहीले अपुग भएको डकुमेन्ट मैले मोबाइलबाट फोटो स्क्यान गरेर राख्न पनि सक्छु, होइन म फिजिकल्ली प्रोभाइड गर्छु भनेपछि फेरि सर्भिस डेस्कमा आएर प्रोभाइड पनि गर्न सक्छु। फेरि त्यो जाने कहाँ हो भनेपछि फाइल घुम्ने होइन। फेरि अहिलेको हाम्रो अवधारणा भनेको पेपरलेस नगरपालिकाको अवधारणा भएको हुनाले फाइल घुम्न चाहिँ बन्द नै हुन्छ। फाइल चाहिँ हामीले स्क्यान गरेर फेरि त्यो सिस्टममा नै एन्ट्री गर्छौँ, त्यही सिस्टममा एन्ट्री हुन्छ। त्यो सिस्टमको जुन त्यो टास्क भन्छ हामी त्यसलाई, टास्क चाहिँ फरवर्ड हुने हो। भनेपछि त्यही जुन नयाँ पेस गरिएको डकुमेन्टहरू छ फेरि त्यो सिस्टमसँग अट्याच भएर जान्छ, फेरि त्यही शाखामा फरवर्ड हुन्छ, शाखाले फेरि भेरिफाई गर्नुहुन्छ, शाखाले भेरिफाई गरिसकेपछि आफ्नो काम कारवाही अगाडि बढिसकेपछि जुन सम्बन्धित सेवाग्राहीलाई उहाँलाई तपाईँको काम के भइरहेछ, जस्तै मानिलिनुहोस् कुनै सेवाग्राहीले एउटा पत्र दिनुभयो सूचना प्रविधि शाखासँग सम्बन्धित, त्यो सेवा सर्भिस सूचना प्रविधि शाखालाई त्यो टास्क असाइन भयो सर्भिस डेस्कबाट भनेपछि सूचना प्रविधि शाखाले यो यो डकुमेन्ट अपुग भयो भनेर मैले राखिसकेपछि उहाँको नोटिफिकेसन जान्छ, उहाँले फेरि त्यो डकुमेन्ट अप्रुभ के अरे प्रोभाइड गर्नुहुन्छ, प्रोभाइड गरेर फेरि मेरो त्यो टास्क आउँछ भने अब मैले मेरो टेबलमा कति दिनमा काम हुनुपर्ने, जुन हाम्रो नागरिक बडापत्रको अवधारणा छ सबै कार्यालयहरूमा हुनुपर्छ त्यो भन्ने, त्यो नागरिक बडापत्रमा डिफाइन गरिया हुन्छ नि यति दिनमा यो काम सकिनुपर्ने, त्यो काम सकिन यति दिन लाग्नुपर्ने, समय कति लाग्यो भनेर त्यहाँ भिजुलाइज हुन्छ। त्यो समय कट्यो, जस्तै मानिलिनु मैले 7 दिनभित्र गर्नुपर्ने काम 10 दिनमा काम भइरहेछ भने नोटिफिकेसन किन ढिलो भइरहेछ भन्ने एउटा जान्छ। नागरिकले घरै बसेर मेरो काम किन ढिलो भइरहेछ भने हेर्न पाउँछ, कुन शाखामा गएर फाइल अड्केको छ भने हेर्न पाउँछ। त्यो सबै घरै बसेर हेर्न पायो भने भोलि गुनासो पनि त्यही मोबाइल एप्लिकेसन त्यही सर्भिसबाट घरै बसेरबाट गुनासो राख्न सकिन्छ। गुनासो कसलाई गर्ने भन्ने कुरा पनि त्यहाँ डिफाइन गरिएको हुन्छ। त्यो सबै गरियो भने हामीले एउटा चाहिँ कस्तो भनेपछि धनगढी उपमहानगरपालिकाभित्र आउने सेवाग्राहीहरूलाई सकेसम्म घरबाटै सर्भिस प्रोभाइड गर्ने सर्भिसहरू हामीले यहाँ डिफाइन गर्न सकिन्छ। त्यसपछि अघि मैले भनेको चाहिँ सहायता डेस्क, यो सर्भिस डेस्क, यो सर्भिस डेस्कले गर्ने काम चाहिँ त्यही हुन्छ, जुन डिजिटल मैत्री नभएका नागरिकहरू हुन्छन् उहाँहरूलाई ल्याएर उहाँहरूले आउनुपर्ने डकुमेन्टहरू पेस गर्ने, पेस गरेर पनि तोक लाएर यो शाखा जाऊ त्यो शाखा जाऊ भन्ने हुँदैन, सर्भिस डेस्कमै प्रोभाइड गर्ने। सर्भिस डेस्कमा स्टाफ हुन्छ, स्टाफले चाहिँ स्क्यान गरेर त्यसलाई कुन शाखामा फरवर्ड गर्ने त्यो सबै काम गर्ने हाम्रो शाखाको त्यो सर्भिस डेस्कमा काम गर्ने कर्मचारीहरूले गर्नुहुन्छ। त्यो गरिसकेपछि घुमिफिरी त्यही आउँछ र त्यहीँबाट जानकारी चाहिँ समय समयमा त्यो सेवाग्राहीलाई गइरहेको हुन्छ मोबाइलको मेसेज थ्रु र एप्लिकेसनको नोटिफिकेसन थ्रु। अब फेज वानमा चाहिँ यो गरिरहेको छौँ। फेज वानको अन्तिम मिति चाहिँ हाम्रो असारको पहिलो हप्ता छ। असारको पहिलो हप्तासम्म यो हाम्रो सकिन्छ भनेर हामीले काम गरिरहेको छौँ। अहिले सफ्टवेयर डेभलपमेन्टमा पनि गइसकेको छ। हाम्रो 3 लेभलमा चाहिँ अनलाइनमा बैठक त्यो सफ्टवेयर डेभलपमेन्ट कम्पनीसँग र दुईचोटि चाहिँ धनगढी महानगरपालिकामा उहाँहरू आएर विभिन्न शाखासँग, शाखाको कर्मचारी, शाखा प्रमुखहरूसँग, वडाको सचिवज्यूहरूसँग लगायत सबैसँग भेटेर उहाँहरूको एउटा टिओआर डिफाइन गरेका छौँ हामीले। त्यो टिओआर बमोजिम उहाँहरूले चाहिँ रिक्वायरमेन्ट के के छ डिफाइन गरेर राख्नु भएको छ। त्यो अनुसार सफ्टवेयर डेभलपमेन्ट अगाडि बढिसकेको छ। असारको पहिलो साताभित्र सकेसम्म यो हाम्रो सकिन्छ। त्यसपछि हाम्रो यो युडिजिपीको फेज 2 सुरु हुन्छ। फेज 2 त्यो असारको साता सकिएपछि हुँदैन कि यो फेज 2 पनि अहिले प्यारलली अहिले नै सुरु हुन्छ। यसको लागि अहिले चाहिँ हामीले रिक्वायरमेन्ट एनालाइसिस गरेर आएको छौँ। रिक्वायरमेन्ट एनालाइसिस गर्दाखेरि फेज 1मा भएको सफ्टवेयर त बनिरहेछ, त्यो सँगसँगै हामीले यो युडिजिपी जुन पेपरलेस धनगढी महानगरपालिकाको अवधारणा छ यसलाई चाहिँ अझ के थप फिचरहरू एड गर्न सकिन्छ भन्दाखेरि हामीले राखिएको मोड्युलहरू यो यो छ। मोड्युल भन्ने चाहिँ सफ्टवेयरै बुझ्नु होला हजुरहरूले। ई सिग्नेचर मोड्युल, ई सिग्नेचर भनेपछि हामीले चाहिँ सिग्नेचर जुन प्रिन्ट गरेर कपी फेरि साइन गर्ने छ त्यो सिस्टमलाई हटाएर सिस्टमबाट नै एउटा डिजिटल सिग्नेचरको फर्मेट राखिदिया हुन्छ। त्यो सिग्नेचर, डिजिटल सिग्नेचर भनेको सिग्नेचर गरेको स्क्यान कपी होइन कि ई सिग्नेचर भन्ने एउटा अर्को पनि हुन्छ, त्यसले चाहिँ डिजिटाइज हुन्छ, त्यो अलि सेक्योर सिस्टमबाट बनाएको हुन्छ। त्यो ओटिपी आएर फेरि सिग्नेचर अप्लाई हुने मात्र काम गर्छ। त्यो भयो भने चाहिँ मैले मेरो सिग्नेचर मैले नै गरेको भन्ने हुन्छ। त्यो सिग्नेचर हामीले एउटा त्यो मोड्युल थपिरहेको छौँ। त्यसपछि डिजिटल अभिलेख व्यवस्थापन प्रणाली थपिरहेको छौँ। नागरिकको गुनासो जुन नमस्ते मेयरको सिस्टम छ त्यो नमस्ते मेयरको सिस्टम चल्छ, नमस्ते मेयरबाटै। तर त्यसको लिङ्कअप चाहिँ यसमा पनि हुन्छ। फेरि यसमा भएपछि के हुन्छ भनेपछि जुन गुनासो यो सिस्टम थ्रु जान्छ, नमस्ते मेयरमा पनि भिजुअलाइज हुन्छ, त्यहाँ आएको गुनासो यता पनि भिजुअलाइज हुन्छ। भनेपछि सम्बन्धित शाखाको डेटा ट्रान्सफर यताउता गर्ने काम त्यो दुइटै सिस्टमबाट हुन्छ। भनेपछि कार्यालयको टिप्पणी लेखन, कार्यालय सर्भिस हामीले नागरिकहरूलाई दिएपछि भित्रको कार्यालय पनि हामीले डिजिटाइज गर्नुपर्ने हुन्छ। हामीले गर्नुपर्ने कुनै निवेदन आएको त्यसको लागि टिप्पणी लेखन गर्नु पर्ला या फेरि अरू केही काम गर्नु पर्ला, त्यसलाई पनि हामीले डिजिटल प्लेटफर्मबाटै गर्ने बनाएका छौँ। त्यसपछि डिजिटल भुक्तानी तथा राजस्व। अहिलेको सबैभन्दा ठुलो गुनासो के भनेपछि घर बसेर सबै काम गर्न सकिन्छ, राजस्व मात्र तिर्न किन सकिन्न भन्ने कुरो छ। अब राजस्व भन्ने एउटा कस्तो कन्सेप्ट छ भनेपछि हाल देशको सबै पालिका सबै निकायहरूमा चाहिँ राजस्व भुक्तानीको लागि सूत्र प्रणाली युज हुन्छ। सूत्र प्रणाली भनेको कस्तो भनेपछि नेपाल सरकारको सङ्घीय सरकारको ले निर्माण गरेको सफ्टवेयर हो। त्यो सफ्टवेयर चाहिँ उहाँहरूको मातहतमै मात्र चल्छ, अन्य प्रदेशले या फेरि स्थानीय सरकारले चाहिँ त्यो चलाउने काम मात्र गर्छ, त्यसलाई चलाएर काम गर्ने काम मात्र गर्छ। अब त्यसमा पनि डिजिटल घरबाटै बसेर क्युआरबाट पेमेन्ट गर्ने, यो गर्ने त्यो सबै सिस्टम छ, तर त्यो अलि लेन्दी छ, बोदरसम छ क्या। त्यो कस्तो हो भने चाहिँ सहज रूपमा नागरिकले गर्न सक्दैन त्यो काम। मैले पनि त्यो आउने बित्तिकै आफ्नो मोबाइल एप्लिकेसन राखेर चलाउँदा त्यो मैले पनि सहज रूपमा गर्न सकिनँ, कि 3 महिना जति त मलाई पनि लाग्यो। त्यो राजस्व शाखामा गएर त्यो आइडी लिनुपर्ने, आइडी लिइसकेपछि त्यसलाई भ्यालिड गर्नुपर्ने, फेरि राजस्व शाखालाई गएर यो गर्नुपर्ने, त्यो प्रोसेस लेन्दी र बोदरसम भयो हुनाले त्यो चाहिँ त्यति सक्सेस भएन। अब हामीले के गर्न खोज्यौँ भनेपछि त्यो रूपलाई कसरी डिजिटाइज गर्न सक्ने भने अब सूत्र हामीले छोड्न सक्दैनौँ, किनभने सङ्घीय सरकारबाटै यो अनिवार्य भनेर आएको सफ्टवेयर त्यो छोड्न हामीले सक्दैनौँ, त्यसलाई बाइपास गर्न पनि सकिन्न। अब त्यसलाई जोडौँ भनेपछि एपिआई उहाँहरूले रिलिज गरिदिनुपर्छ। एपिआई हामीले दिएपछि हामीले त्यो हामीले यसमा जोड्न सक्छौँ, डेटा ट्रान्सफर सजिलै हुन्छ। अब एपिआई आएन भनेपछिको सन्दर्भमा पनि हामीले एउटा वर्कफ्लो हामीले एउटा जेनेरेट गरेका छौँ। त्यो अनुसार चाहिँ हामी सकेसम्म सेवाग्राहीलाई चाहिँ सजिलो हुने गरेर घरै बसेर क्युआरबाटै जेनेरेट भएर त्यो ट्रान्सफर हाम्रो सूत्रकै नगरपालिकाको खातामा आउने गरेर हामीले एउटा वर्कफ्लो जेनेरेट गरेका छौँ। त्यो अनुसार यो पनि हुन्छ। त्यसपछि विकास निर्माण अनुगमन तथा सूचना मोड्युल भनेपछि कुनै पनि ठाउँमा हामीले कुनै पूर्वाधार विकास या फिर अन्य विकास कार्यक्रमहरू गरिरहेको छ भनेपछि एउटा प्लेटफर्ममा चाहिँ त्यो सबै डेटाहरू भिजुअलाइज हुन्छ, लागत कति, कसले गरिरहेछ, के भइरहेछ, त्यो सबै त्यहाँ हुन्छ। कसैको केही गुनासो त्यो के अरे विकास कार्यक्रम सम्बन्धी कसैको गुनासो छ भनेपछि त्यही नै कोड गरेर राख्न सकिन्छ, अलग्गै एउटा मेसेज हाल्नु परेन भने त्यही फेसबुकमा तपाईँले कुनै पोस्टको तल कमेन्ट गरेको जस्तै त्यहीँ राख्न सकिन्छ। त्यसको मेसेजिङ र त्यो ट्र्याकिङ प्रणाली पनि यो सिस्टमभित्र हुन्छ। अनि सार्वजनिक सिस्टम राख्नु पर्यो, डेटा भिजुअलाइजेसन राख्यो भने हामीहरूलाई भोलि पढ्ने बेलामा त्यो रिसर्चको बेला पनि काम लाग्छ भनेर भन्दाखेरि ल ठिक छ डेटा भिजुअलाइजेसन भनेर पनि हामीले यसमा राख्यौँ। अब यो फेज टूमा अगाडि बढ्छ। अब पूर्वाधारको व्यवस्थापन भनेपछि यो सबै युडिजिपी यो प्लेटफर्म चलाउनलाई हामीले के के छ आवश्यकता भनेपछि हामीसँग अलरेडी एउटा सर्भर सिस्टम छ। त्यो सर्भर सिस्टमले नधानेर विभिन्न सर्भर सिस्टमका पूर्वाधारहरू थप व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यो अनुसार छ। अहिलेलाई मेरो यति नै होला। यो बाहेक चाहिँ मैले तपाईँहरूलाई एउटा सानो।